एसईको तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। साथीहरू, आजको कोसेली तपाईहरुलाई एसई मोडल क्वेसन ग्रुप बीमा जुन उचाइ र दूरी हाइट एन्ड डिस्टेन्सबाट सोधिने जुन चाहिँ तपाईहरुलाई 4 मार्क्सको क्वेसन जुन ग्रुप सीमा चाहिँ सोधिने प्रश्नहरूको चाहिँ संगालो लिएर उपस्थित भएको छु साथीहरू। त यसमा हामीले ग्रुप सीमा चाहिँ हाइट एन्ड डिस्टेन्सबाट उचाइ र दूरीबाट तपाईलाई आश्चर्य मान्नु पर्दैन साथीहरू। यहाँ चाहिँ म तपाईहरुलाई यहाँ जम्माजम्मी यसबाट सोधिने भनेको 6 किसिमको मोडेल हो। त्यो 6 किसिमको मोडेल जुन 6 प्रकारको मोडेल हुन्छ त्यो मोडेल तपाईहरुले यदि सिकिहाल्नुभयो भने त्यहाँ त्यसभन्दा बाहेक तपाईलाई कुनै क्वेसन आउने सम्भावना नै हुँदैन। त यसमा चाहिँ म चाहिँ पहिलो क्वेसन लिँदैछु साथीहरू। यसमा 6 किसिमको मोडेल सोधिने हो, ध्यान दिनुहोला। यसमा चाहिँ मोडेल भनेको 6 के अरे 6 प्रकारको हुन्छ। 6 प्रकारको क्वेसन यसमा मात्रै सोधिने गरेको अहिलेसम्म ट्रेन्ड रहेको छ। एसईमा सोधिएका जति प्रश्नहरू छन् साथीहरू यही 6वटा मोडेलमा आधारित भएर सोध्ने गरेको पाइन्छ। त यो 6वटा मोडेलहरूलाई तपाईहरुले ध्यान दिएर यदि सिक्नुभयो भने त यसबाट तपाईहरुले यसको समाधान एकदम मजाले गर्न सक्नुहुन्छ र तपाईहरुको हातबाट यो चाहिँ क्वेसन सल्भ हुन्छ नै, एकदम त्यो चाहिँ तपाईहरु विश्वस्त हुनुहोस्। जसमा चाहिँ म क्वेसन नम्बर 1 लिएँ साथीहरू, अरू बाँकी 5वटा अझै मोडेलहरू छन्। त पहिलो मोडल म लिएँ। त्यसमा चाहिँ सोधिने भनेको तपाईलाई जुन उचाइ र दूरीबाट हाइट एन्ड डिस्टेन्सबाट पहिलो मोडेल के छ भने, पहिलो मोडेल के छ त यहाँ तपाईहरुलाई यहाँ के भनिरहेछ, 1.6 मिटर अग्लो एउटा मानिस। अब यहाँ चाहिँ सबभन्दा पहिले साथीहरू उचाइ र दूरी हाइट एन्ड डिस्टेन्सको प्रब्लम सल्भ गर्दा तपाईहरुले सबभन्दा पहिलो चरण के हो भने प्रश्नको शब्दको आधारमा अथवा शाब्दिक आधारमा तपाईहरुले सर्वप्रथम यहाँ चाहिँ के अरे चित्र बनाउनु पर्ने हुन्छ। चित्र यदि सही भयो भने मात्रै चाहिँ बाँकी प्रोसेस हाम्रो मिल्छ, चित्र यदि मिलेन भने बाँकी प्रोसेस मिल्दैन साथीहरू। र बिना चित्र बनाई बाँकी प्रोसेस तपाईलाई बनाए पनि त्यसको चाहिँ कुनै अर्थ रहँदैन। त एक नम्बरमा पहिले चित्र चाहिँ एक्चुअल बनाउने प्रयास गर्नुहोला साथीहरू। त यहाँ चाहिँ क्वेसन नम्बर 1 मा छ 1.6 मिटर अग्लो एउटा मानिस छ साथीहरू। सर्वप्रथम हेरौँ। अब मानव पहिले चित्र बनाउँदा मानव अब यहाँ मानिसबाट सुरु गरेको छ। त सबभन्दा पहिले एउटा मानिस लियो, मानिस छ, मानिसको उचाइ तपाईलाई एबी छ, यो चाहिँ 1.6 मिटरमा अग्लो मानिस छ साथीहरू। मानिस अग्लो एउटा मानिस खम्बाको फेदबाट, अब कुनै खम्बा छ साथीहरू, मानव खम्बा छ तपाईहरुलाई एउटा, यो खम्बाको नाम यदि मैले सी र डी दिएँ भने त यसको चाहिँ फेदबाट कति टाढा छ त 30 मिटर दूरीमा त्यो मानिस रहेको छ, यो खम्बा रहेको छ। 30 मिटरको दूरीमा खम्बा उभिएको छ अरे, 30 मिटर पर उभिएको एउटा खम्बा छ, खम्बाको फेदबाट यति पर चाहिँ मानिस उभिएको छ। उक्त मानिसले खम्बाको टुप्पोमा हेर्दा त साथीहरू हेरौँ मानिस उभिएको छ त उहाँको चाहिँ दृष्टिरेखा जुन हुन्छ तपाईलाई आँखा रेखा, यो दृष्टिरेखा भयो जुन चाहिँ मानिस बराबरको उचाइ, यसको चाहिँ म चाहिँ के गरेँ त ई लिएँ। त्यस पछाडि यो मान्छे यहाँ चाहिँ आफ्नो आँखाबाट है सी बिन्दुमा यदि अवलोकन गर्छ भने, हेर्छ भने उसले यदि 45 डिग्रीको कोण पाउँछ अरे। अब 45 डिग्रीको कोण पाएछ भने उक्त खम्बाको उचाइ पत्ता लगाउनुहोस् साथीहरू। त खम्बा हाम्रो जुन सिडी छ यसको उचाइ मागिरहेछ। त साथीहरू ध्यान दिनुहोला, तपाईहरुलाई यो प्रकृतिको क्वेसनमा पहिलो प्रकृतिको क्वेसन जुन छ त कहिलेकाहीँ के हुन्छ तपाईलाई खम्बाको उचाइ दिएको हुन्छ र तपाईलाई मानिसको उचाइ माग्न सक्छ है। कहिलेकाहीँ के हुन्छ त तपाईलाई कहिले खम्बाको उचाइ के अरे खम्बाको बिचको दूरी, सरी खम्बाको मानिसको उचाइ र खम्बाको पुरा उचाइ दिएर अनि बिचको दूरी निकाल्न भन्न सक्छ। त यही यसमा प्रकृति छ, चित्र यही हुन्छ साथीहरू, यही प्रोसेसले हामी गर्छौँ। त फरक मात्र यति हुन्छ कि यो मानहरू तपाईहरुलाई के हुन्छ, जसरी यहाँ चाहिँ हेरौँ साथीहरू एबी दिएका छन् अनि बिचको दूरी दिएका छन्। अब एबी अर्थात् मानिसको उचाइ र खम्बा र मानिस बिचको दूरी दिएका छन् भने अब खम्बाको उचाइ मागेका छन्। त कहिलेकाहीँ तपाईलाई के हुन्छ, अब खम्बाको उचाइ दिएको हुन्छ, मानिसको उचाइ दिएको हुन्छ र खम्बा बिचको दूरी मागेका हुन्छन्। त कहिलेकाहीँ के हुन्छन् साथीहरू, अब तपाईलाई के अरे जसरी यहाँ चाहिँ खम्बाको उचाइ दिइदिन्छ, बिचको दूरी दिइदिन्छ, मानिसको उचाइ माग्न सक्छ। त कहिलेकाहीँ के हुन्छ साथीहरू, तपाईलाई खम्बाको उचाइ, बिचको दूरी र त्यस पछाडि खम्बाको उचाइ, मानिसको उचाइ र बिचको दूरी दुइटै दिएर तपाईलाई यहाँ एङ्गल माग्न सक्छ। त जे भए पनि हामी सेम प्रोसेसले हामी गर्छौँ साथीहरू। त यो पहिलो मोडेल छ। त यो चित्र भइसकेपछि साथीहरू हेरौँ, यहाँ समकोण त्रिभुज भयो। त समकोण त्रिभुजमा आइसकेपछि अब हामी चाहिँ यसको सोलुसन गर्दा सर्वप्रथम साथीहरू भाषा चाहिँ लेखिहाल्नुपर्ने हुन्छ। त हामी भाषामा लेख्दा सर्वप्रथम के गर्छौँ त यसको सोलुसन गर्दा, समाधान गर्दा साथीहरू त मानव हामी लेखिदिन्छौँ। मानव लेख्दा हाम्रो चाहिँ यहाँ गल्ती हुने चान्स हुँदैन। त यो प्रश्नको आधारमा र चित्रमा चाहिँ जे जे छ त्यो हामी लेख्नुपर्ने हुन्छ आफ्नो भाषामा साथीहरू। त सर्वप्रथम यहाँ 1.6 मिटर अग्लो मानिस भनिरहेछ। त यहाँ चाहिँ एबी बराबर 1.6 मिटर अग्लो मानिस हो लेखिदिनु, हामी त्यस्तै लेखिदिन्छौँ, अग्लो मानिस हो, मानिस हो। त्यस पछाडि साथीहरू अब सिडी जुन छ है, सिडी बराबर तपाईलाई यो दुईटा टुक्राहरू जोडिएर आएका छन्, अर्थात् यहाँ चाहिँ म जोडेर लेख्दैछु सिई प्लस इडी, इडी बराबर तपाईलाई यो के हो त, इडी के हो त, माने इडी बराबर वाट, यो पुरै सिडी बराबर वाट मानिसको सरी खम्बाको उचाइ हो। त्यस पछाडि तपाईलाई यहाँ चाहिँ बिडी बराबर हामीलाई यहाँ चाहिँ के छ भने बिडी बराबर 30 मिटर मानिस र खम्बा बिचको दूरी हो। अनि बनाएको एङ्गल, बनाएको उनन्तांश एङ्गल सिएई बराबर 45 डिग्री, सरी 45 डिग्री छन् भनेर हामी चाहिँ यो हाम्रो चाहिँ भाषामा हामी लेख्नुपर्ने हुन्छ साथीहरू। त हामी चित्रबाट एक मार्क्स, त्यस पछाडि यो भाषाबाट एक मार्क्स। अब चाहिँ हामीलाई यसको चाहिँ अब बाँकी चाहिँ जुन प्रोसेस छ, अब साथीहरू हामीलाई यहाँ सबभन्दा पहिले हेरौँ त यो आयताकार भागमा हामीलाई के के छ त्यो लेखिदिउँ। त यहाँ चाहिँ हामीलाई के हुन्छ भने साथीहरू एई बराबर हामीलाई बिडी बराबर एई बराबर बिडी बराबर 30 मिटर र तपाईलाई त्यस्तै साथीहरू अब एबी बराबर इडी बराबर 1.6 मिटर। यो के कारणले त आयतका सम्मुख भुजाहरू बराबर हुन्छन् साथीहरू, यो बुझ्नको लागि आयतका सम्मुख भुजाहरू बराबर हुन्छन्, यो बुझ्नको लागि लेख्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी के गर्छौँ त यो भइसकेपछि साथीहरू अब हामी समकोण त्रिभुज लिन्छौँ। समकोण त्रिभुज, तपाईलाई समकोण त्रिभुजमा यहाँ चाहिँ के अरे समकोण त्रिभुज लिनुभन्दा अगाडि हामी चाहिँ यहाँ सिई को मान के अरे गर्नुपर्ने छ। त सिई को मान हामी चाहिँ सबभन्दा पहिले यो लेखिसकेपछि अब त यो के अरे हामीलाई समकोण त्रिभुज लिँदैछु साथीहरू। समकोण त्रिभुज सिइए मा त्रिकोणमितीय अनुपातबाट साथीहरू हेरौँ त समकोण त्रिभुजमा तपाईलाई एङ्गल दिएको छ, त्यस पछाडि 90 डिग्री छ, त 90 डिग्रीको यो 30 छ भने यो पनि 30 हुन्छ, हामी यहाँ गरिसकेका छौँ आयतको सम्मुख भुजा। त्यस पछाडि हामीलाई यो पत्ता लगाउनु पर्ने छ। त साथीहरू हेरौँ त 90 डिग्रीको चाहिँ जुन एउटा अब आधार भुजा 30 छ, त्यस पछाडि यहाँ चाहिँ 90 डिग्रीको सम्मुख भुजा लम्ब हुन्छ, जसले गर्दा हामीलाई लम्ब र आधार पी र बी को सम्बन्ध ट्यानमा हुन्छ। त त्रिकोणमितीय अनुपातबाट तपाईलाई सिधै हामी लेख्न सक्छौँ ट्यान यहाँ चाहिँ 45 डिग्री छ, ट्यान 45 डिग्री के हुन्छ त के अरे सिई बट्टे तपाईलाई यहाँ के भइहाल्यो त एई भयो साथीहरू। त यहाँ चाहिँ के भयो त हामी चाहिँ के लगायौँ त tan theta is equal to P by B को लगायौँ साथीहरू, पी बाई बी।
पी बाई बी को सम्बन्ध लगायौँ। त जसले गर्दा अब टेन 45 डिग्रीको मान 1, सीई को मान हामीलाई थाहा छैन साथीहरू। त्यस पछाडि एई को मान त 30 मिटर थाहा छ, 30 मिटर। त देयरफोर हामीलाई सीई जुन छ, सीई इक्वल्स हामीलाई क्रस गुणा गर्दा हामी 30 मिटर पायौँ। जबकि हामीलाई चाहिएको छ, अब जबकि चाहिएको छ यहाँ चाहिँ सिडी को मान। त देयरफोर सिडी बराबर साथीहरू हामीलाई के छ त सीई प्लस इडी, अर्थात् सीई, त सीई हामी निकाल्यौँ 30 मिटर, 30 मिटर प्लस अब इडी रहेको छ तपाईँलाई 1.6 मिटर, यहाँ हामी लेखिसकेका छौँ 1.6 मिटर। त यो दुइटैलाई जोड्दा साथीहरू 30 1 31.6 मिटर। त यो नै हाम्रो आवश्यक अब भनिरहेछ खम्बाको उचाइ कति हो, त आवश्यक खम्बा हामी सिडीलाई मानेका छौँ, त सिडी चाहिँ हाम्रो खम्बाको उचाइ हो। र यति गरिसकेपछि हामी 4 मार्क्स प्राप्त गर्छौँ साथीहरू। त यो हाम्रो चाहिँ क्वेसन नम्बर 1 पहिलो मोडेल भयो साथीहरू। त यो मोडेल तपाईँहरूले बुझ्नुभयो होला, मलाई पूर्ण विश्वास छ साथीहरू। त कृपया यो क्वेसनलाई बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिनु होला, ताकि अब नजदिक आउँदै गरेको जुन एसईई छ त्यसमा चाहिँ बढीभन्दा बढी लाभ लिन सक्नुहोस् साथीहरू, र तपाईँहरूले चाहिँ यसको चाहिँ समाधान गर्न सक्नुहोस्। साथै सेयर गरिदिनु होला, साथै तपाईँहरूले अब चाहिँ सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला, ताकि अरू कोसेलीहरू तपाईँहरूको माझमा छिटै पुगोस् भन्ने अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।